प्लिज केही नभन्नु होला, उठ्ने बित्तिकै आएको। सो यहाँबाट चाहिँ सनराइज हुनु लागेको छ। यहाँबाट चाहिँ 360 भ्युज भन्दाखेरि पनि हुन्छ, 360 भ्यू देख्छ भन्दाखेरि पनि हुन्छ, त्योभन्दा पनि अझै बेसी, किनभने यहाँबाट पारै देख्दो रहेछ नि त। फाइनली यो पछाडि देखिरहेको जुन है, जुन साथी हो। मेरो हात दुखेको चिसोले। सो साथी हो, यो चाहिँ हो फालुटको दृश्य जो तपाईँहरूलाई मैले देखाइरहेको छु है, हेर्नु होला लास्टसम्म है। साथीभाइ हो, यो चाहिँ हो फालुटको दृश्य। यहाँ चाहिँ लागिरहेको छ जुन। हामी चाहिँ आउँदा आउँदै धेरै उज्यालो भयो। यहाँ हेर्नुहोस्, ओ my God, 360, 360 होइन अझै बेसी, my lord. साथीभाइ हो, यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले, हामी चाहिँ बिहान बिहान आइसकेको छौँ यहाँ भ्यू हेर्नुलाई। अहिले चाहिँ बजिरहेको छ 5:30। यो यहाँ हेर्नुहोस्, ओ my God, हिमाल हेर्नुहोस् यहाँ कति नजिकबाट देखिरहेको छु मैले त। ओ my God, यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले हिमालको रेन्ज चाहिँ है। अर्ली इन the morning अहिले भइरहेछ 5:30। सो my God, मेरो आँखा चाहिँ यति दामी देखेको छ, तपाईँहरूको आँखाले कस्तो देख्छ मलाई थाहा छैन है। साथीभाइ हो, धेरै खुलिसकेको छ, धेरै यहाँनिर सनराइज हुनै लागेको छ है। तपाईँहरूले चाहिँ मेरो भिडियो हेरेर एकदमै कमेन्ट गर्नु मन पर्यो, कस्तो लाग्यो यो। हामी चाहिँ दोबन्दरी अगाडि आइपुग्यौँ हो। अनि मामाहरू आउनु हुँदैछ, मामा माइजू काका काकीहरू आउनु हुँदैछ है। अनि अरू साथीहरू चाहिँ आउँदैन अरे, किनभने निकै माथि नै आउनु पर्दो रहेछ नि त। कस्तो लाग्यो तपाईँहरूलाई एकदमै प्लिज मेरो भिडियोमा चाहिँ कमेन्ट चाहिँ एकदमै गर्नु होला। साथीभाइ हो, यो पहाडबाट देखिरहेको चाहिँ हिमाल अनि सनराइज भइसकेको छ। सो हाम्रो यहाँनिर मामा माइजू काका काकी सबजना आइसक्नु भएको छ। आजको यो चाहिँ हाम्रो फाइनल डेस्टिनेसन, 5 days complete. यो हिजो चाहिँ देखाउनु सकिनँ मामा माइजूहरूलाई, किनभने साथीभाइ हो, यो पिलर देख्नु हुँदैछ, यसलाई चाहिँ भन्छ अरे तिन सिमाना है। पहिला चाहिँ तिन सिमाना भन्थ्यो अरे यो पिलर। यता नेपाल भयो, अनि यता चाहिँ इन्डिया, अनि उता चाहिँ सिक्किम पहिला है। सो अहिले चाहिँ दुईवटा भएको छ, यता नेपाल अनि यता इन्डिया है। देख्नुभयो होला, हामी चाहिँ ऊ पर डाँडामा गएर आएको। अब हामी चाहिँ गएको हटमा है। यहाँको वातावरणहरू तपाईँहरूले देख्नुभयो कस्तो दामी। मलाई त ओ my God, phone चाहिँ स्विच अफ हुनै लागेको छ साथीभाइ हो, तरै पनि ओ my God हेर्नु नि, हामी चाहिँ सन्दकपुर यता पर कहाँदेखि आएको है, ए ऊ परदेखि आएको हो रहेछ हो। अब जाने हो यता। यो आजको लास्ट ब्याट्री।
चाहिँ डे 5 को ट्र्याकिङ सुरु भइसकेको छ। हामी चाहिँ निक्लिसकेको छौँ यहाँ फालुटदेखि। यहाँ देख्नुहुँदैछ हाम्रो सेनापतिहरू। अरे किन मामा नआउने कुरै छैन। सेनापतिहरू आज चाहिँ हाम्रो अब लास्टै भन्दा पनि भयो, लास्टै भन्दा पनि भयो। दादा, आज हाम्रो डेस्टिनेसन भनिदिइहाल्नुहोस्।
आज हाम्रो तपाईँको फालुटबाट गोर्खे 10 किलोमिटर हो है, एप्रोक्स।
हजुर।
4 to 5 hours अब हामी हिँड्नुपर्छ।
हजुर।
अन the way तपाईँको आलुबारी भन्ने एउटा जग्गा छ, त्यहाँ चाहिँ हाम्रो टी ब्रेक हुन्छ।
हजुर।
त्यहाँदेखि चाहिँ हामी कन्टिन्यू गरेर लन्च गोर्खेमै हो। आजको हाम्रो अन्तिम गन्तव्य
स्टे पनि त्यही हो हाम्रो आजको फाइनल डेस्टिनेसन खतम। यो साथीहरू सुन्नुभयो होला, हाम्रो 6 डेजको चाहिँ अब ट्र्याकिङ खतम। सो हेर्दै गर्नु होला साथीभाइ हो। हामी चाहिँ यहाँ परबाट हिँडिआएको हिजो यस्तो भएर चाहिँ अन्त के त्यसकै लागि त भ्लग
ल।
फोटो खिचेको होइन, उयो गरेको, भिडियो गरेको। के भन्दै होइन, त्यो त म स्पिड हिँडेको बनाउँछु खालि वक। 6 दिनको त भयो। म सबैलाई लिङ्क पठाउँछु, सबैले सेयर गरिदिनु नि। दादा, देख्दैछ नि सबै यो?
देख्दैछ।
हजुर, सेयर गरिदिन्छु म ग्रुपमै। यो
पछाडि पनि घुमाउँ न हौ यसो।
पछाडि पनि घुमाइदिनु नि एक मामालाई पनि।
पछाडिमा हामी आउँदैछ बिस्तारैसित।
होइन, भिडियो चल्दैछ।
चल्दैछ।
उता देखाइदिनु नि पारा। हामी उ त्यो हटबाट आएको नि।
कतिवटा सेयर गरिदिन्छु, तिमी पनि मलाई कतिवटा गरिदेऊ।
ओके।
चाहिँ त्यहाँबाट चाहिँ यस्तो त्यस्तो लाग्दैछ।
उताबाट अप्ठ्यारो छ बाटो भन्छु झन्। लट्ठी खपै गाड्नु न। त्यही त अरे। यो फुल चाहिँ फुल्दाखेरि चाहिँ अब कस्तो दामी चाहिँ देख्छ होला, कस्तो दामी चाहिँ देख्छ होला यो फुलहरू फुल्दा चाहिँ। हेर्नु यहाँनिर। अब हामी चाहिँ फुलेको टाइममा आएन, कसैलाई फुलेको टाइममा आउनु छ भने चाहिँ अप्रेल, मे अप्रेलमा आउँदा हुन्छ।
मे।
हेर्नु कस्तो दामी देख्छ होला। यतिकै नफुल्दा नि यति दामी देखिरहेछ। My lord, देख्छ होला।
खेल्नु पनि लड्छ।
सबजना आउनुहुँदैछ यहाँनिर लाइनमा।
लड्छ भनेर ऊ जोगिनै आउँछ, उही लड्छ।
मामा माइजू लड्छ भनेर जोगिँदै आउनुहुँदैछ।
जोगिनै आउँदैछ।
यो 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 लड्दैन लड्दैन, दामी दामी दामी।
लड्दैन, दामी। त।
जिन्दगीमा।
के गर्दैछ, भिडियो गर्दैछ कि? यहाँ सजिलो बाटो हुँदा हुँदा नि अप्ठ्यारो बाटोबाटै बोलाउनु ल तिमीहरू चाहिँ।
लड्छ भनेर उसको भाग्दैछ।
दिमागवाला के।
छिटो न आऊ। जिन्दगीमा यहाँनिर काकाले सोच्नु हुँदैछ अब कहाँबाट झरौँ भनेर।
यस्तो आउनुहोस् न, यस्तो यहाँ हुन्छ।
होइन, म त आउँछु कि नभए।
होइन, म तारिदिन्छु नि।
यहाँ त पार्टीहरू आउँदैछ यहाँ माथि।
यताबाट उताबाट जानु छैन बजार।
छैन छैन, बाटै छैन।
छैन, बाटै छैन, बाटो यही हो नि।
साथीभाइ हो, हामी चाहिँ गोर्खेतर्फ लागिरहेको छौँ फालुटदेखि, जो मैले अघिबाटै भनिसकेको छु है। अनि बाटो चाहिँ यस्तो छ है साथीभाइ हो, बिचबिचमा चाहिँ है, जो ट्रेकिङ गर्नु आउनु हुँदैछ उहाँहरूको लागि एकदमै इम्पोर्टेन्ट बाटो चाहिँ यस्तो छ है। जिन्दगीमा यो पालि चाहिँ मैले बाटै देखाएर मात्रै रिक्कै बनाइदिएको नि। हेर्नुहोस् है बाटोहरू चाहिँ साथीभाइ हो, यस्तो यस्तो टनलहरू पनि छ है। हामी चाहिँ यहाँ सर्टकटबाट आएको। यहाँ हाम्रो दिदी आउनु, कता गयो दिदी? यहाँ हाम्रो प्रमिला दिदी आउनु हुँदैछ। बाटो हेरिहाल्नुहोस् कस्तो दामी छ। आमामा। क्यानन। कस्तो फिल भयो दिदी?
के भन्नु म अब, खुट्टा पनि दुख्दैछ, मजा पनि आउँदैछ।
अन्धेरो भयो हो, साइलेन्ट। म पो भन्दै त तपाईँले बिस्तारै हुन्छ नि। यहाँ गुराँस फुलेको भेट्नु त अरे साथीभाइ हो जिन्दगीमा। यो हेरिहाल्नु है, सुरुवात पक्रिया नहीं है अभी तक।
साथीभाइ हो, जिन्दगीको गरेकोमा घर पो पुग्न आँटेको होला। आज त मैले खालि हिँडेकै मात्रै भिडियो बनाएको छु। यो खालि हिँडेकै मात्रै। आउनु हेर्नु न। देखो इधर देखो, बाँस गाडी देखो, बाँस गाडी देखो, बाँस गाडी। अब के देखाउनु? पयच गरिदिनु, पयच।
हिलो हुन्छ नि त यहाँ पुरा।
जिन्दगीको गोरेटोमा हामी चाहिँ यस्तो बाटो हिँडिरहेछ, मजा आइदिरहेछ। सबै खालको बाटो हिँड्नु पाएँ हामी चाहिँ योपालि भने चाहिँ कस्तो कस्तो भन्नुहुन्छ, उकालो ओह्रालो तेर्सो ठाडो क्याननमा जस्तो भने त्यस्तै। रुखको सेप हौ।
हाम्रो बहिनीले पत्कर छोड्नु पनि भ्याएछ अरे, पत्कर छोड्नु पनि भ्याएछ, पत्कर छोड्नु पनि भ्याएछ।
भ्यायो नि। ओ भाइ साहब देखो यहाँ के मजाले देख्यो गाउँ, तर क्लियरै देखेनौँ। हामी चाहिँ यस्तो बाटो भएर आएको, यहाँ हेरिहाल्नुहोस्। यस्तो उकालो पछाडि छ साथीहरू। यहाँनिर चाहिँ गुराँसहरू फुलिरहेको रहेछ हो, कसरी देखाउनु है, फुलिरहेछ देख्दै होला है। साथीभाइ यो फाइनली हाम्रो डेस्टिनेसन चाहिँ आइपुगेको जस्तो छ। यहाँ हेर्नु न, हामी बस्ने जग्गा चाहिँ यो भनेर भन्नुहुँदैछ हो। Let's see, त्यहीँ गएर हेरौँला है, कस्तो राम्रो रहेछ हेर्नु नि। Pine Valley, oh my god, looking like a wow. देख्नु होला नि, दामी रहेछ, दामी मन पर्दै। हामी कहाँ आइपुग्यो?
नमस्कार हजुर, अब हामी गोर्खे आइपुग्यो अलमोस्ट है।
हजुर
र आजको हामी फालुटबाट आएको अन्तिम हाम्रो आजको गन्तव्य यही हो।
हजुर, यो
र तपाईँ यहाँ देख्नुहुँदैछ बिचमा एउटा खोला छ र खोलाकै पल्लो साइड चाहिँ तपाईँको पल्लोको चाहिँ सिक्किम र यता चाहिँ पश्चिम बङ्गाल दार्जिलिङ जिल्लाको लास्ट अन्तिम गाउँ।
पश्चिम बङ्गाल हजुर गाउँ गोर्खे।
हजुर।
यो सुनिहाल्नुभयो तपाईँले हाम्रो दादाको मुखबाट। यो हाम्रो फाइनल डेस्टिनेसन आयो, कस्तो फिल हुँदैछ? इन्जिनको हाम्रो डेस्टिनेसन जाने बाटो चाहिँ यस्तो रहेछ है। काका र काकी आउनु हुँदैछ यहाँनिर जिन्दगीमा। अरू हाम्रो पार्टनरहरू चाहिँ ऊ पर छ ऊ। ए यहाँ चाहिँ साथीभाइ हो, हाम्रो पार्टनरहरू आउँदैछ यहाँनिर। यहाँ हेरिहाल्नु, हेरिहाल्नु, यहाँ हेरिहाल्नु। आउनु न सबैजना। त्यही त कम्ता डिलिट गरेको छुइनँ गाँटे जिन्दगीमा, मेमोरी फुल भएर। या क्याप्टन, या क्याप्टन।
पधारियो, हामी पधारियो।
हामी चाहिँ आइपुग्यो साथीभाइ, यो पोर्के भिलेज। बस्ने होमस्टे चाहिँ यही हो। आज बस्ने हट चाहिँ यही हो। फाइनली हामी चाहिँ आइपुग्यो। अनि आजको भिडियो चाहिँ मेरो सायद यहीँसँगै हो, हेरिदिनु होला है।
Come, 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 please come.
यो।